ऊ हेर न, पहिलाको मेयर हुनुहुन्छ क्या उहाँ, नक्सा यो हो नि त। ए यता हो, यता ऊ। अँ बुझ्यौ? ए उहाँ हो त, उहाँ हिँड्ने त अनि देख्यौ होइन? अँ तिमीलाई टिका पनि लगाइदिएछ, कस्तो राम्रो। हामी धरान धम्मपुरी ज्ञानचक्षु यो स्कुल हो। यो लाइनमा हामी आउँदैछौँ है। हजुर, सबैजना।
मान्छे नभएको घरमा कृपया पत्ताहरू राखिदिनु हुन भन्ने विनम्र अनुरोध गर्दछौँ।
यो चाहिँ ज्ञानचक्षु पूर्व श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय यस्तो छ।
माटो चिन्हमा
शरीरमा कुनै रोग छ भने मातापिताको चट्टै निको होस्। रोग कष्ट लाग्नुदेखि बचाइदिनुहोस्, दुर्घटनादेखि बचाइदिनु, आयुधन जीवन शान्तिका आशीर्वाद शरीरमा सत्य र चम्किराखोस्, दम्पति जीवन देशप्रति प्रेम बढ्दै जान सकोस्, नानीहरूलाई मायामा राख्न सकोस्, तपाईँका छोराछोरीको सबै आय व्यय सफल भएर ठुल्ठुला कल कारखाना स्थापित गर्न सकोस्, सारा राज्य घुम्दै घुम्दै गएर पर कोरियामा प्रवेशको श्रीमती माता हुनुहुन्छ, उहाँलाई गएर दर्शन गरेर फर्केर आउँदा धरानमा पनि एउटा मातापिताको मण्डली छ, त्यहाँ उपस्थिति हुन सक्नु। सबै तपाईँ जयमा नानीहरू उपस्थिति भन्नुभएको यो काममा परमेश्वरले सबै परमेश्वरको छोराछोरी परमेश्वरले गर्नुहुनेछ। धन्यवाद।
परमेश्वरले उहाँलाई सधैँ दाहिने बाहुलीमा राखेर
धन्यवाद आमा।
सबैलाई
उहाँलाई चाहिँ आशीर्वाद दिएर यो देशको प्रधानमन्त्री बनाउनुहोस् भन्दै हामी क्रिस्चियन कि निली तर्फबाट हामी सबै क्रिस्चियनहरूले उहाँलाई आशीर्वाद दिन चाहन्छौँ र परमेश्वरलाई सर्वप्रथम त परमेश्वरले उहाँलाई छोरा चुनेर चाहिँ यो देशको नेतृत्व।
सबै सबै ल जे जे गर्नु परेको छ परमेश्वरबाट नै यो आएको हो।
अब एकैछिन पछाडि तपाईँकै कुरा गर्न तपाईँकै घरको गेट अगाडि आइपुग्न लाग्नु भएको छ।
यो ज्ञान चक्षु मार्ग, ज्ञान चक्षु मार्ग
अबको केही मिनटभित्रैमा हर्क साम्पाङज्यू तपाईँको घरको गेटमा आइपुग्दै हुनुहुन्छ। यसर्थ हामी लामो समय लिँदैनौँ।
केटीहरू
तपाईँका सम्मानका लागि तपाईँको
यहाँ हुनुहुन्छ
साइला आएको छैन हो,
हातमा स्वयं हर्क साम्पाङज्यूले नै माटो
साइला भन्छ नि त हामी त
एउटा व्रत लिनुहोस्, त्यो व्रत मात्र होइन,
रहेछ।
पछिको नि।
भविष्य निर्माण गर्ने एउटा भएको छ, आइ नै पुग्नु भएको छ। यसर्थ यो व्यस्तताको समयमा हामीलाई अफिस समयको अफिस टाइमको समयमा मात्र छोटो समयका लागि, मात्र छोटो समयका लागि आफ्नो घरको गेट अगाडि उपस्थित भइदिनु हुनको लागि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। चुनाव चिन्ह माटो, समृद्धिको बाटो।
पर पनि उभिराख्नु भएको छ है हाम्रो।
आदरणीय ज्ञानचक्षु मार्ग निवासी सम्पूर्ण माटो प्रेमी महानुभावहरू, हर्क साम्पाङज्यू तपाईँको घरको गेट अगाडि आइपुग्नु भएको छ, आइपुग्ने लाग्नु भएको छ। यो गुनासो गर्नुहुन्छ, तर के चाहिँ बढी बलियो हो, कुरो चाहिँ के हो भन्दा चाहिँ फेरि त्यसको नतिजा चाहिँ दिन सक्नुहुन्न। हामी एउटा भ्रममा छौँ, रूपमा डुबाइदिएको छ, बिनाधार निराधार।
त्यो निक्लिँदै निक्लिँदैन भने चाहिँ ढोका खोल्दैन भने तिनीहरू चाहिँ भोट नदिनेहरू।
उज्यालो नेपालको यो हुन्छ। कालिदिनु भयो त उहाँहरूले।
पछि आउँछन् बिस्तारै बिस्तारै बितिसकेपछि।
यो चाहिँ है यहाँ अब श्यामचोक आइपुग्यौँ है हामी सबैजना। यसरी श्यामचोकबाट।
माटो चुनाव चिन्ह है, यति मात्रै भन्नु ल।